सुदूरको यात्रामा बालेन शाह सुदूरका 9वटै जिल्ला पुगेर युवामा सनसनी बालेनले घन्टी बजाए। त्यहाँ पुगेर उनले न भाषण गरे न विपक्षीलाई गाली नै गरे। कतै आगो तापे, कतै मन्दिर ढोगे। यति गरेकै भरमा उनले पुराना नेताहरूको मुटुमा घन्टी चाहिँ बजाइदिए। बालेन हेर्नकै लागि भिड लाग्यो। यति गर्दा गर्दै पनि उनी केही चिन्तित पनि छन् नै, किनभने उनका पिए भूपदेव शाह अछाम 2 मार्फत संसद आउन चाहन्छन्। पुराना दलको दबदबा रहेको अछाममा आफ्ना खास मान्छेले चुनाव हार्यो भने पीर कसलाई नपर्ला। त्यसैले बालेनले सुदूर रोजे, जनताको साथ खोजे।
यही कालो गाडी हो।
कालो रङको गाडी हुइकिएको हुइकियै छ त।
छैन।
होइन, देशलाई चुनाव लागेको छ अनि प्रधानमन्त्रीका उम्मेद्वारहरू देश दौडामा। आज कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको सुदूरपश्चिम भ्रमण। बालेन फेरि सुदूरपश्चिमतिरका शाह चाहिँ होइनन्, उनी मधेसका शाह हुन्, तर काठमाडौँमा जन्मिए हुर्किएका। उनलाई हेर्नेको खुबै भिड छ। मान्छेहरू हात हातमा मोबाइल बोकेर सडकका छेउछेउमा उभिएकै छन्। केही उनीसँग आशा गरिरहेका छन् त केही एक झलकका लागि उत्सुक पनि छन्। केही के गर्दो रहेछ हेरौँ न भन्दै आँखा तन्काउनेहरू पनि छन्। भावी प्रधानमन्त्रीका रूपमा पार्टीले अघि सारेका र अहिले सुदूरपश्चिममा हावाको झोका झैँ एकैछिन यता अनि अर्को छिन उता गरिरहेका छन् सुदूरपश्चिममा। सुदूर पूर्वमा उम्मेदवारी दिएर पुराना नेताका मथिङ्गल हल्लाएका बालेन सुदूरपश्चिम अङ्गाल्न पुगे। 3 दिन 9 जिल्ला 15वटा निर्वाचन क्षेत्र, औसतमा 10 देखि 15 मिनट। कहिले पार्टी कार्यालय, कहिले बजारको चोक, कहिले घन्टी बजाउँदै हात हल्लाउने अनि फेरि गाडी हुइकिहाल्ने। यस्तो शैली नेपाली राजनीतिमा नयाँ पनि हो, अनौठो पनि। न भाषण, न घोषणा, न नारा, तर सामाजिक सञ्जालमा भने हरेक स्टपको फोटो, भिडियो, लाइभ, स्ट्याटस। राजनीतिमा अब यात्राको गति नै सन्देश बनेको छ। छिटो, धेरै देखिने तर नबोल्ने। बालेन सुदूरपश्चिम पुगेको पहिलो दिनदेखि नै यही दृश्य दोहोरिरहेको छ। कैलाली र कञ्चनपुरका 8 निर्वाचन क्षेत्र एकै दिन। टिकापुर, लम्की, धनगढी, पुनर्वास, झलारी, महेन्द्रनगर नाम मात्रै सुन्दा पनि थाकिन्छ, तर बालेनका लागि यी सबै एकै दिनका गन्तव्य बने। पार्टी कार्यालय पुग्ने, घन्टी बजाउने, दुई चार जनासँग हात मिलाउने, सेल्फी खिच्ने अनि अर्को गन्तव्य राजनीति कम टुरिज्म बढी जस्तो। दोस्रो दिन त झन पहाडको दौड। डडेलधुरा, बैतडी, दार्चुला, बझाङ एकै दिन 4 जिल्ला। प्रतिकूल मौसम, उकालो ओह्रालो, घुम्ती सडक।
यही कालो गाडी हो।
धेरैका लागि यो साहसिक यात्रा जस्तै लाग्न सक्छ।
आगमन भइरहेको छैन।
समर्थकले भने हेर न कति मेहनती नेता, आलोचकले भने यो त फोटो सेसन हो। दुवै पक्षको तर्क आआफ्नै ठाउँमा छ, तर एउटा प्रश्न भने उठ्छ, के यसरी हावा झैँ घुमेर सुदूरपश्चिम बुझिन्छ? डडेलधुरामा उनले बोलेनन्, तर फेसबुकमा लेखे, सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। स्ट्याटस मिठो छ, भावनात्मक छ, तर डडेलधुरा समस्या, रोजगारी, सडक, स्वास्थ्य, शिक्षा, बसाइसराई, गरिबी, राज्यको व्यवस्था, यी सबैको बारेमा उनले केही भनेनन्। स्ट्याटसले मन छोला, तर नीति र एजेन्डाले मात्र राजनीति बदल्छ। बैतडीमा घन्टी बज्यो, दार्चुलामा हात हल्लाइयो, बजारमा पार्टी कार्यालयमा छोटो भेटघाट भयो, कार्यकर्तालाई हौसला मिल्यो, फोटो खिचियो, भिडियो लाइभ भयो। तर आम नागरिकसँग खुला संवाद, प्रश्नोत्तर, गुनासो सुन्ने सार्वजनिक मञ्च त्यो देखिएन। बालेनको शैली अहिलेसम्म देखिने तर नसुनिने बनेको छ। कोही बालेन सेलिब्रिटी जस्तो आए भन्छन्, कोही अहिले आचार संहिता छ, ठुलो सभा गर्न पाइँदैन भन्छन्। त्यसैले बालेनको उद्देश्य भाषण होइन, भेटघाट हो, कार्यकर्तालाई ऊर्जा दिनु हो, भिड देखिनु आफैमा सन्देश हो भन्छन्। तर बालेनको यो यात्राले एउटा ठुलो राजनीतिक सत्य पनि उजागर गरेको छ। सुदूरपश्चिम अझै पनि काठमाडौँका नेताहरूका लागि भ्रमण गन्तव्य जस्तै हो। फोटो खिच्ने, स्ट्याटस लेख्ने, फर्किने। वास्तविक नीति निर्माणको बहस, दीर्घकालीन योजना, संरचनागत बहिष्कारको चर्चा, यी कुरा प्राय हराउँछन्। बालेन पनि अहिलेसम्म यही परम्पराबाट पूर्ण रूपमा अलग देखिएका छैनन्। फरक यति मात्रै हो, उनको गति धेरै छ तर गहिराई कम देखिन्छ। सुदूरपश्चिम यात्रामा बालेन जहाँ जहाँ छिटो छिटो देखिए त्यहाँ अछाममा भने दृश्य अलि फरक देखियो। अछाम केवल अर्को स्टप होइन, यो व्यक्तिगत र राजनीतिक दुवै हिसाबले अर्थ राख्ने ठाउँ बन्यो, किनकि त्यही उनका स्वकीय सचिव भूपदेव शाह उम्मेद्वार छन्। यही कारण अछाममा बालेनले अरू जिल्लाभन्दा अलि बढी समय बिताए। मङ्गलसेन वरपर बाक्लो उपस्थिति देखियो र कार्यक्रम पनि तुलनात्मक रूपमा व्यक्तिगत प्राथमिकता झल्किने खालको बन्यो। राजनीतिमा यस्तो दृश्य नयाँ होइन। जहाँ आफ्ना मान्छे छन् त्यहाँ नेता बढी देखिन्छन्, बढी रोकिन्छन्, बढी ऊर्जा खर्च गर्छन्। बालेनको अछाम बसाइले पनि यही पुरानो राजनीतिक सत्य दोहोर्यायो। राष्ट्रिय भ्रमणको कथाभित्र व्यक्तिगत सम्बन्ध र आन्तरिक शक्ति सन्तुलन पनि खेलिरहेकै हुन्छ। सुदूरपश्चिमका अरू जिल्लामा 5-10 मिनटमा सकिएको भेटघाट अछाममा भने विस्तार भयो, जसले स्थानीय कार्यकर्तालाई त उत्साहित बनायो, तर बाहिरबाट हेर्दा प्रश्न पनि उठायो, के यो यात्रा सबैका लागि बराबर हो कि केहीका लागि विशेष? भूपदेव उम्मेद्वार हुनु केवल एउटा नाम मात्र होइन, यो बालेनको राजनीतिक यात्रामा इनर सर्कल कति प्रभावशाली छ भन्ने सङ्केत पनि हो। नयाँ राजनीतिको दाबी गर्दै गर्दा आफ्ना नजिकका पात्रका क्षेत्रमा अतिरिक्त ध्यान जानु पुरानै राजनीतिक संस्कारको झल्को त होइन। झापा 5मा केपी शर्मा ओलीसँग चुनाव लडिरहेका बालेन सुदूरपश्चिममा किन? राजनीतिक रूपमा हेर्दा यो ब्रान्ड बिल्डिङ होला। म देशभर छु, म राष्ट्रिय नेता हुँ भन्ने सन्देश हुन सक्छ। पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि उनलाई काठमाडौँमै सीमित राख्न मिल्दैन, उनलाई मेचीदेखि महाकालीसम्म देखिनै पर्छ भन्ने रासोपाको तर्क छ। अछाम, बाजुरा, बझाङ, डोटी यी जिल्लामा पुग्नु आफैमा ठुलो कुरा हो, तर यहाँ पुगेर के भन्लान् भन्ने चासो थियो। तर बालेनले सुन्ने भन्दा बढी देखिने रोजे जस्तो देखिन्छ। सायद यो रणनीति हो, सायद यो समयको बाध्यता हो, सायद यो उनको राजनीतिक स्वभाव नै हो, कम बोल्ने बढी हिँड्ने। यदि बालेन साँच्चीकै नयाँ राजनीतिको प्रतीक हुन् भने अबको चरणमा उनलाई फोटोभन्दा नीति, स्ट्याटसभन्दा संवाद, घन्टीभन्दा गहिरो बहसतर्फ जानै पर्छ। नत्र सुदूरपश्चिमका सडकमा देखिएको भिड भोलि प्रश्नमा बदलिन सक्छ।